ज्याम हाउसफुल हो कि क्या हो यो? एभाइलेबल सिट त ल एक, दुई, तिन। अगाडि पो पर्ने हो त। चारवटा अगाडि काटिदिउँ बरु। एकदमै जे होस् खुसी लागिरहेछ होइन, नेपाली मुभीले यस्तो मार्केट दिँदाखेरि चाहिँ। म चाहिँ भर्खर टिकट लिन गएको थिएँ है, पूर्णबहादुरको सारङ्गी भन्ने। अनि आज विकडेज के, विकडेजमा त सबैको काम हुन्छ, इभन विकडेजमा पनि हाउसहरू सबै फुल के है। म चाहिँ झन् त्यो अब अनलाइन बुक गर्दाखेरि अलिकति चार्ज हान्छ भनेर अब हलमै गएको थिएँ लिन, गएको त ठाउँै छैन क्या, अगाडिको चार पाँचवटा मात्रै सिट बाँकी रहेछ। अनि त्यो लिन ट्राई गरेँ, पेमेन्ट डिक्लाइन भन्दै आयो। अनि अनलाइनै लिनु खोजेँ फेरि होइन, त्यहाँ भएन भनेर अनलाइनमा पनि त्यस्तै भन्यो। अनि ठ्याक्क टाइम भएर चाहिँ म दिया बहिनी र आशिकालाई लिन आएको थिएँ। अब उनीहरूलाई पिक गरेर फेरि हलमा गएर काउन्टरमा गएर लिने ट्राई गर्छु है। तर एकदम खुसी लागिरहेछ नेपाली मुभीले यस्तो सो पाउँदाखेरि होइन, अनि फुल हाउसफुल भएको देखेर चाहिँ। So I'm so happy. ल है, हामी चाहिँ फाइनली आज नै हल खोजी खोजी फिल्म हेर्न आएको छौँ। हाम्रो गो टु प्लेस सिनेपोलिसमा चाहिँ होइन पुरा प्याक भएर लिन पाएन। अनि हामी खरसाङकै यो XD Cinemark भन्ने ठाउँमा चाहिँ यसमा नि सो रहेछ, तर यसमा नि फुल, पुरा अगाडिको सिट मात्रै खाली छ। अझ शोभा दिदीलाई कुरेर हो हामी। टिस्यु लिएर आएको छ नि तिमीहरूले। पुरा भिजेर होइन, त्यो चाहिँ निचारेर आउनु पर्ला जस्तो। ए, शोभा दिदी पनि आइपुग्नु भयो।
दिदीको फर्स्ट हेर्ने, लास्टमा।
टिस्यु बोकेर आउनु भएको छ नि, टिस्यु बोकेर। ल ल ल, सुरु भइसक्यो होला मुभी।
Here. कतिवटा ला, तिनवटा मात्रै क्या?
हेर है, हेर है।
तिनवटा मात्रै हो?
ठाउँ चाहिँ दामी छ क्या तर है। हाम्रो चाहिँ थर्ड फ्लोरमा रहेछ। रुनलाई रेडी हो नि? रुनलाई।
के अरे?
रुन रेडी हो? गीत सुन्नु। कति बिजी होला त मुभी त, बिजी भएर चाहिँ होइन दुइटा स्क्रिनमा लाउनु परिरहेको छ क्या। म त एकदम खुसी छु यार, नेपाली मुभीले यस्तो पाउँदाखेरि चाहिँ सपोर्ट। यस्तो क्लोजबाट हेर्नु परिरहेको छ यार।
तमासाको पहिला हिँडेको खबर फैलिसक्यो होला।
हामी चाहिँ अहिले इन्टरमिसनमा छौँ। सिस्टर, कस्तो लागिरहेछ फिल्म?
अहिलेसम्म त ठिकै छु भाइ।
रुको त छैन नि?
एकचोटि। ड्याडीको याद आयो।
र हाउसफुल।
नेपाली, नेपाली।
शोभा दिदी यहाँ, दिया त्यहाँ। हाम्रो ठाउँ चाहिँ खासमा ऊ त्यहाँ अगाडि थियो। त्यहाँ चाहिँ ठाडो पर्ने हेरे, योहरू चाहिँ खाली रहेछ ह्यान्डिक्यापमा होइन, बसिरहनु भएको छ। आशिका चाहिँ ऊ त्यहाँ माथि छ, म चाहिँ यहाँ। चारजना चारतिर।
मैले सबलाई निको बनाउँछु।
शोभा दिदी रुनु त भएको छैन नि? रुनु भएन नि?
अघि रोएँ एकछिन।
रोएँ एकछिन।
एकछिन चाहिँ रोएँ कस्तो।
नि कस्तो इमोसनल, दुईचोटि त रोएँ म त भाइ, रुन सकिनँ।
दुईचोटि मात्रै रोनु भयो,
लाइक I mean कस्तो टच चाहिँ भयो तर रुने चाहिँ
कस्तो एकदम टचवाला छ मुभी त, बच्चाहरूले देखाउनु पर्ने यार।
आँसु नै त झरेन। यता यता आउनु,
यो हेर्न जाने भनेको साइमनले।
कस्तो लाग्यो ल भन्नु नि त मुभी, सबले रिभ्यू दिनु न त पालैसँग।
मुभी त राम्रो लाग्यो, एकदम फ्यामिली मुभी, लाइक एकदम मुभी के अरे बच्चाहरूलाई देखाउनु पर्ने मुभी रहेछ यो त।
सब बच्चा लिएर आइरहेको रहेछ।
मैले पनि त्यही त बच्चा देखाउँछु।
अहिले टोइलेटमा एउटा जाँदाखेरि एउटा आन्टीले भन्दा थियो, नेपालमा सब बच्चा रुइरहेको थियो, यहाँको बच्चाहरू केही मतलब छैन, हाँसेर बसिरहेको भन्थे।
होइन, यस्तो छ नि त, यहाँको बच्चाहरूलाई देखाउनुपर्छ, किनभने कस्तो फ्यामिली लाइक हुन्छ नि, जस्तो मलाई कस्तो टच भएको छ मलाई ड्याडीको, मलाई यस्तो मिस भएन
हो, त्यो सबले बच्चा बोकेर आएको छ नि। सेकेन्डमा चाहिँ ठिक छ, त्यो फर्स्टमा चाहिँ त्यो के अरे मेन कुरा चाहिँ मलाई त्यो सब टाइटल के कसले एडिट गरायो क्या, बोली बोलेको दुई तिनचोटि बोलेपछि मात्रै आइरहेको छ क्या।
अनि फेरि रङ अर्को छ क्या, लाइक जे बोलेको ट्याक्क आएको छैन नि त्यहाँ।
फर्स्टमा आएको छैन, सेकेन्डमा त आइरहेको थियो टाइमिङमै।
कस्तो अर्को अर्कोबाट आइरहेको थियो क्या,
उनीहरूले अलिकति भास लेखाएर रहेछ क्या त्यो वर्डहरू चाहिँ एक दुईवटा,
एकदमै हार्ट टच, एकदम हार्ट टच।
तर राम्रै लाग्यो ओभरअल मलाई चाहिँ।
स्पेसली यहाँको बच्चाहरूलाई देखाउनु पर्छ यो मुभी एकदम।
एक्टिङ त सबको दामी है।
कस्तो के ब्याकग्राउन्ड राम्रो लाग्यो।
ल गाइस, मुभी चाहिँ एकदम खतरा लाग्यो, हेर्नु होला। सबको एक्टिङ दामी छ होइन, डिरेक्टिङ पनि सबको दामी लाग्यो।
वर्थ छ मुभी।
ब्याकग्राउन्ड म्युजिकहरू पनि खासै राम्रो हुन्थेन अरू नेपाली टेलिभिजन होइन मुभिजमा, यसमा चाहिँ एकदम राम्रो छ। जस्ट ओभरअल वर्थ it छ है मुभी चाहिँ।